जापानमा फेरि अर्को काण्ड, कति निच सोच भएका मान्छेहरू छन् भन्ने कुरा चाहिँ यहीँबाट थाहा हुन्छ। त्यही भएर जति नजिक भए पनि आफ्नो पर्सनल इन्फर्मेसनहरू तपाईँले सेयर गर्दै नगर्नुहोस्। मेन त नेपालीले नेपालीलाई नै हेप्छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। जब काम कति गरेछ, कति घन्टा गरेछ, कहाँ कहाँ गरेछ भन्ने कुरा पनि हो को गरिदिने हो त खाइसामा। कतिसम्म तल्लो स्तरको सोचाइ हो त नि। यही पारा हो भने त एकले अर्कालाई त काटमार गरे जस्तो भइहाल्यो नि। सकिन्छ भने चाहिँ केही कुरा पनि सेयर नगर्नुहोस्। अर्काको चियो चासो डाहा गर्ने धेरै देखियो। त्यसरी जेलेस भएर अर्काको कुरा चाहिँ कुरा लगाइदिने मान्छेहरू चाहिँ जिन्दगीभर खुसी रहन सक्दैनन्। किन यस्तोसम्म निच हरकत गर्ने? काम गर्न पनि गाह्रो। जापानमा आएर काम गरेर आफ्नो मानव खाँदा पनि यस्तो कुरा लाउने मान्छे अझै भेटिन्छन् हाम्रो नेपाली समाजमा। हामी नेपाली मात्रै हो अरूको प्रगति देख्न नसक्ने। कतिसम्म हाफ माइन्ड भएको मान्छे होला त नि। एक दुईचोटि हो र एक वर्षभन्दा अगाडिदेखि नै यस्तो कुरा गरिराख्नु भनेको चाहिँ मेन्टल टर्चर गर्नु होइन त। कतिसम्म खत्तम के। सकिन्छ भने यस्तो मान्छेहरूलाई बाइकआउट गरेकै राम्रो। यदि तपाईँको नजिकमा यस्तो मान्छे हुनुहुन्छ भने यिनीहरूदेखि नै टाढी नै रहनु होला, किनभने यिनीहरूले जब एउटा सानो काम कति गरेको भन्ने कुरामा पनि यस्तोसम्म गर्छ भने यिनीहरूले मार्न पनि बेर लाग्दैन। So stay safe guys.